म चाहिँ रेसुङ्गा नगरपालिका 13 मा छु अहिले। सो आज मेरो घोर्ले माध्यमिक विद्यालयमा म पढेको स्कुल है वृक्षारोपण रहेछ है। सो एउटा सानो भ्लग बनाऊ भनेर म चाहिँ खिचिरहेको छु अहिले। सो देख्न सक्नुहुन्छ हाम्रो घोर्ले माध्यमिक विद्यालय। हाम्रो एकजना टिचर हुनुहुन्छ यहाँ, केही भन्न चाहनुहुन्छ हजुरले?
केही छैन बाबु, ल स्कुलप्रति धेरै माया गरेर यसरी चाहिँ क्यामेरामा कैद गर्न आएकोमा धेरै धेरै धन्यवाद।
हजुर
अब आज हाम्रो यो बर्खे बिदाको अन्तिम दिन, जहाँ चाहिँ वृक्षारोपणको कार्यक्रम हुँदैछ। हाम्रो विद्यालयमा भएका खुर्सानी फुलहरूमा चाहिँ मल हाल्ने कार्यक्रमहरू पनि हुँदैछ।
हजुर हजुर
विद्यालयमा अन्य बिरुवाहरू टोपी सल्लाहहरू रोप्ने कार्यक्रम हुँदैछ। अब यति केही बेरमा कार्यक्रम राम्रो हुँदैछ। धन्यवाद।
हजुर। सो यहाँ पहिल्यैदेखि नै है खुर्सानीहरू यताउता रोप्नु भएको रहेछ। कान्छु के छ, के गर्न आएको तिमी?
ठिकै छ। म हेर्न दाइको भिडियोमा लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला, गरिदिनु पर्यो है।
हेर्न आएको? के हेर्न आएको? गरिदिनु पऱ्यो होइन र? तिमी गरेको छौ कि नै?
गरिछु।
हो र? कतिको पढ्छौ तिमीले अनि?
राम्रै पढ्छु।
राम्रै पढ्छौ? हो र?
पुरब
तिम्रो नाम के हो कान्छु? पुरब। कहाँदेखि?
म दुबिचरदेखि बसिन।
ए ओके। कतिमा पढ्छौ?
म छ।
6मा पढ्छौ? आज के हुँदैछ यहाँ?
यहाँ आज वृक्षारोपण हुँदैछ।
हो र? ल वृक्षारोपण गरौँ है त।
उहाँ मिसहरू आउनुभएको छ। ऊ मिसहरू
अँ म्याडमहरू आउँदै हुनुहुन्छ, उहाँ चाहिँ
हाम्रो
टिचरहरू आउँदै हुनुहुन्छ है। के गरेर हिँडिरहेको कान्छु तिमीहरू?
हामी यहाँ बिरुवा रोप्न आएको अहिले।
हो र?
हेर्न के हामीले बिरुवा रोप्न आएको।
हो र? हो र?
बिरुवा मैले तपाईँको च्यानलमा युट्युबमा लाइक सब्सक्राइब गरेको छु।
गर्नु पर्यो, गर्नु पर्यो है। के छ कान्छा कान्छी हो? ठिक छ भने न? अन्त के गरिरहेको छौ? ल मैले चाहिँ म पढेको के अरे स्कुल देखाउँछु है। क्लास 10 देखाउनु गइरहेको छु म। यहाँ हाम्रो बहिनीहरूले के गरिरहेछ, के गरिरहेछ यहाँ? म चाहिँ यहाँ बस्थेँ होइन, यता पछाडि प्रोजेक्टरहरू अहिले त रेडी गरिसकेको रहेछ। केटाकेटीहरू साथ र सपोर्ट दिइरहेको छन्।
Hi, my name is
सो यहाँ चाहिँ साइन्सको ऊ थियो है यहाँनिर, अहिले चाहिँ छैन। अहिले के हो यो? सो अपग्रेड भएका कुराहरू चाहिँ। नमस्ते, के छ नानी? खै अन्त ल नमस्ते सबै, नमस्ते नमस्ते। सन्चै छु, सन्चै छु। आज के गर्न आएको यहाँ? के गर्न आएको आज? वृक्षारोपण गर्न आएको? हल्ला गर्न त होइन नि। के गर्न आएको? नाच्न आएको? ए भने यसलाई चाहिँ हेरौँ ल। अन्त तिमी हो र? होइन होला। ल के चलिरहेको छ यहाँ केटा? आज के गर्ने हो? ल आज वृक्षारोपणको लागि चाहिँ यहाँ फुलहरू लिएर आएको रहेछन् कान्छा कान्छीहरूले। हेर त्यहाँ वृक्षारोपण भनेर केटा यार यो त भएन यार, यो भएन यार यो तरिका। वृक्षारोपणको खाल्टो गर्ने काटिदिने हो के हो? भएन यार यो त यार। ए अँ के छ नानी, के गर्न आएको आज वृक्षारोपणमा? ओके, के गर्न आएको रे आज? यो बुट्टाहरू भित्र ल्याउने काम चाहिँ कसले गर्यो? यहाँ छ त बुटोहरू, मर्दैन त्यो? सही हो, यो मर्न सक्छ नि त अनि। ल तल जाउँ है, अब वृक्षारोपण गर्न जाउँ।
दाइ यो को?
मेरो छोरी हो नि त्यो त। कसले हेर्छ मेरो भ्लग? कसले हेर्छ?
मैले
हो र? होइन होला।
हो, मैले हेर्छु।
हो ल ल धन्यवाद।
3 टका नि हेर्छु।
ल म चाहिँ अफिस खिच्न गइरहेको छु है। म्याडमहरू हुनुहुँदैछ। म्याडम नमस्ते सबैजनालाई।
नमस्ते भाइ, नमस्ते।
सन्चै आरामै हैसिन्छ सबैजना?
छ
के छ यहाँ चाहिँ स्पेसल चेन्ज भएको कुराहरू होइन?
केही छैन, हाम्रो स्कुल पहिलाभन्दा धेरै परिवर्तन भएको छ।
हजुर
अरू सबै ठिकै छ।
ठिकै छ है।
विकासले फड्को मार्दैछ।
हजुर
यहाँका स्थानीय भाइ बहिनीहरूले, विदेशतिर गएका भाइ बहिनीहरूले स्कुललाई अलिक डोनेसन गर्नु पऱ्यो, राम्रो बनाउनु पऱ्यो।
हजुर हजुर
हाम्रो स्कुल राम्रो स्कुल बनाउनु पऱ्यो,
गर्नु पर्यो। हजुर म पनि त्यसमा साथ दिइरहेको छु।
दिनु पऱ्यो सबैले।
हाम्रो म्याडमहरू आउँदै हुनुहुन्छ उताबाट। म्याडमहरू नमस्ते। अनि मेरो म्याडम भएर पनि होइन, हाम्रो दिदी पनि हुनुहुन्छ यहाँ। ढोक दिन चाहे हजुरलाई मैले चाहिँ आशीर्वाद दिनु।
ल भाग्यमानी भए, मनले चिताएको पुग्नु सन्चै छ।
हजुर सन्चै हुनुहुन्छ? आज के हुँदैछ यहाँ, के भन्न चाहनुहुन्छ?
आज वृक्षारोपण कार्यक्रम छ।
हजुर हजुर
आज बर्खे बिदा पनि आजदेखि सुरु हुँदैछ।
हजुर।
अनि त्यही भएर सरसफाइ र वृक्षारोपण कार्यक्रम गरेर अन्त्य गर्ने हो।
आज अन्त्य गर्ने हो?
अब 15 दिन 2 हप्ता छुट्टी छ।
पहिला त 30 दिन हुन्थ्यो त, आज आजकल 15 दिन हुन थालेको।
अब यसको तिजमा एक हप्ता छ, अनि दसैँ तिहारको बिचमा छ, पुस माघमा फेरि जाडोमा फेरि एक हप्ता जति छ।
हजुर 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 हजुर। ए पहिलाको जस्तो छैन, डिभाइड गरेर छ अहिले चाहिँ।
छैन, पढाइ केटाकेटीको पढाइ बिग्रिन्छ भनेर अनि त्यो केटाकेटीलाई पढाइमा अब्बल गराउनका लागि हामीले त्यस्तो गरेका।
हजुर हजुर हजुर। अहिले घोर्ले मा वि त अब्बल नै छ अहिले चाहिँ है।
अब्बल छ, 100% एसईमा पनि 100%, अनि फेरि 8 क्लासको नगर स्तरीय जाँचमा पनि 100% छ।
हजुर हजुर हजुर
यसैलाई हामीले निरन्तरता दिनका लागि हामी पनि अहोरात्र खटिरहेका छौँ।
हजुर। धन्यवाद हजुरलाई।
अवश्य पनि सफलता हासिल गर्नेछौँ, होइन।
सफलता हजुर डेफिनेटली। हस् हजुरले।
सर्वप्रथम त भाइलाई धन्यवाद छ है।
हजुर
अब यो आजको हाम्रो कार्यक्रम त वृक्षारोपण सँगसँगै यो बर्खे बिदा चाहिँ यो नियमित कार्यक्रम अन्तर्गत यो मिन 50 बिदामध्ये हामी अहिले करिब चाहिँ 17-18 दिन चाहिँ बिदा गर्दैछौँ।
बर्खे बिदा। हजुर
आजदेखि विद्यालय बन्द हुन्छ श्रावणभरि र भाद्र लागिसकेपछि विद्यालय चाहिँ फेरि पुनः सञ्चालन हुँदैछ।
हजुर हजुर
र अब यसको पूर्व सन्ध्यामा विद्यालयलाई चाहिँ वृक्षारोपण गरेर हराभरा बनाउने, यो पहिरो चाहिँ रोकथाम गर्ने जस्ता कार्यक्रमको लागि वृक्षारोपण गर्दैछौँ।
हजुर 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 हजुर
त्यसै सन्दर्भमा आज हामी यसरी यहाँ विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूले पनि बिरुवाहरू लिएर मल लिएर होइन आइरहेको देखिरहेछ।
हजुर।
यसलाई चाहिँ अब हामीले एकदम सभ्य र भव्य रूपमा चाहिँ यसलाई सम्पन्न गर्नेछौँ।
सम्पन्न गर्नुपर्छ। हस् धन्यवाद। Computer lab. So हाम्रो पालामा चाहिँ थिएन है, मैले चाहिँ घरमै सिकेको कम्प्युटर, घरमै थियो त्यतिखेर मेरो चाहिँ। सो अहिले चाहिँ जोस स्कुलमा आएर पनि यसरी सबै कुराहरू भइरहेको छ। प्रोजेक्टरको त्यो त्यहाँनिर लाग्छ होला। सर नमस्ते, भर्खरै आउनुभयो? यस्तो पानीमा पनि हजुर चाहिँ जोस आइदिनु भयो है।
आउनु पऱ्यो नि, के गर्ने, आफ्नो कर्तव्य त निभाउनु पऱ्यो।
आउनु पर्यो हजुर, कर्तव्य निभाउनु पर्यो। हजुर
विभिन्न किसिमका दैवी प्रकोपबाट बच्ने, अब चाहिँ नि विभिन्न दैवी प्रकोपमा परेका मान्छेहरूलाई सहयोग गर्ने बेला हो यो।
हजुर हजुर
त्यस कारण चाहिँ नि अब यो अलिकति बर्सातको समय सबैले चाहिँ एकदम सावधानी अपनाउनु पर्ने, ख्याल गर्नुपर्ने अवस्था छ।
हजुर हजुर हजुर। अवस्था छ। हजुर thank you sir.
हस् हस्।
बहिनी यता आऊ त, म केही क्वेसन गर्छु तिमीलाई। यो घोर्ले माध्यमिक मन परेको स्कुल हो होइन, सो यसको बारेमा केही भनिदिनु पर्यो।
यो स्कुलमा चाहिँ नर्सरीदेखि 10 क्लाससम्मको पढाइ हुन्छ। इङ्ग्लिस मिडियम पनि छ र नेपाली मिडियम पनि छ र राम्रै पढाइ पनि हुन्छ।
ओके
यसमा चाहिँ टोटल क्लासरुम 20 क्लासरुम छ।
20 छ? ओके
हजुर। अनि म्यामहरू पनि राम्रै हुनुहुन्छ, फ्रेन्डली पनि राम्रै हुनुहुन्छ। क्लासरुम पनि सब डेकोरेट गरेको छ
okay ओके
अनि सब राम्रै छ। खाना पनि राम्रै छ, क्यान्टिनको हेल्दी छ,
ओके
कम्प्युटर ल्याब छ, साइन्स ल्याब छ, लाइब्रेरी छ, अल सब छ।
ओके.
अनि पछि राम्रै पढाइ हुन्छ।
वेल एजुकेटेड हुनुहुन्छ होइन सबैजना? त्यो त मेरो समयदेखि नै हुनुहुन्छ, तर अहिले जुन हुन्छ नि मेरो समयमा थिएन कम्प्युटर कुनै पनि थिएन है। सो अहिले चाहिँ यसरी भइरहेको छ, के भन्न चाहन्छु त्यो विषयमा? मेरो पालामा र तिम्रो पालामा केही डिफ्रेन्ट भएको?
अब पुरानो पाला र अहिलेको पाला धेरै डिफ्रेन्ट छ। शुक्रबार शुक्रबार कार्यक्रम पनि हुन्छ।
ओके।
आज चाहिँ वृक्षारोपण छ, यसमा सबैजना भाग लिनुहुन्छ।
तिमी के लिएर आएको छौ त आज रोप्नलाई?
फुलहरूको बेर्ना अनि मल लिएको छु, सबैजना ल्याउनुहुन्छ अनि जम्मा गरेर साथी साथीमा रमाइलो हुन्छ।
हो र? सही हो, सही हो। ल है, thank you बहिनीहरू है। हस्। सो यहाँ चाहिँ एकचोटि क्याबिन लगाएर चाहिँ फेरि त्यो भत्केर अर्को लगाएको छ है यहाँ चाहिँ। अनि दादा यो वृक्षारोपण चाहिँ यो साइड हुनपर्ने भन्छु क्या मैले, के भन्नुहुन्छ हजुरले चाहिँ?
हामीले यही साइड नै लगाउने हो।
लगाउने हो? केटाकेटी हो, के गरिरहेको छु? सो हाम्रो पालामा भन्दा त धेरै नै हुन्छ नि डिफ्रेन्ट वेमा चाहिँ पढाइ गर्दै हुनुहुन्छ यहाँ चाहिँ।
खोल्ने हो कि बाल्टीमा राख्ने?
सफा गर कान्छु, सफा गर।
सफा गर, ल सफा गर। यहाँ कुचो खै, जाऊ कुचो लिएर आएर त्यो सफा गर।
सर नमस्ते, सन्चै हुनुहुन्छ?
ठिक छ नि,
केही भन्न चाहनुहुन्छ आजको विशेष दिनको लागि?
ठिक छ। अब विद्यार्थीहरूले वृक्षारोपण कार्यक्रम सुरु गरिराखेको अवस्था छ र अब वर्ष बिदाको चाहिँ सिलसिलामा विद्यालयलाई एउटा हराभरा चाहिँ गराउने अनि एउटा चाहिँ यहाँको गार्डनलाई राम्रो बनाउने र सबै विद्यार्थीहरूलाई एउटा होमवर्क अनि यो वर्ष बिदालाई पनि आफ्नो अभिभावकहरूले बच्चाहरूको चाहिँ ख्याल गर्नको लागि म अनुरोध गर्दछु।
हजुर हजुर, हराभरा गराउनु पर्यो। हजुर हजुर हजुर, हस्। म चाहिँ अहिले क्यान्टिनमा आएको छु। हाम्रो भाउजू हुनुहुन्छ यहाँ चाहिँ, क्यान्टिन चलाउँदै हुनुहुन्छ है। भाउजू केही भन्न चाहनुहुन्छ हजुरले? पकाउँदै हुनुहुन्छ चाउमिन, मटर पकाउँदै हुनुहुन्छ। सो भाउजू एकदम मेहनती हुनुहुन्छ यहाँ चाहिँ होइन, एक्लै गर्नुहुन्छ सबै कुराहरू। अनि जेरी सेरी पकाउनु भएको छ। अब एउटा जेरी चाहिँ हामीले खानै पर्छ भन्छु कि भाउजू, मैले चाहिँ खाइहाल्नु पर्यो। हजुर, अब चाहिँ वृक्षारोपण सुरु गर्दै हुनुहुन्छ है सबैजनाले। रोप्ने होइन, वृक्षारोपण रोप्ने होइन, यत्तिकै घुम्ने हो। खै त तिम्रो वृक्ष खै यहाँनिर छ? के हो यो? यो त मल मात्र भएन र अन्त। कसको? कान्छु के छ?
ठिकै छ।
ठिकै छ। माइजू नमस्ते, सन्चै हुनुहुन्छ? आज हजुरले नरोप्ने बुटो? तिमीहरूले के लिएर आयो आज? यिनी त नाच्न आएको रहेछन् होइन,
ठिक छ, ठिक छ।
के गर्न आएको आज?
आज बिरुवा रोप्न।
बिरुवा रोप्न हो त? ल ल है, रोप है, रोप है। के गर्न आएको तिमी?
म पढ्न।
पढ्न आएको। अनि बहिनीले चाहिँ यहाँ हाम्रो नास्ता वितरण गर्दै रहेछन्। बहिनी के भन्न चाहन्छु? नमस्कार। मेरो यो ठाउँमा विद्यालय मात्र नभएर धेरै कुराहरू छन् है। सो म अरू पनि देखाउन गइरहेको छु हजुरलाई। सो यो पहिलाको हस्पिटल हो है। अनि त्योभन्दा पहिला चाहिँ यो 9 र 10 थियो, धेरै पुरानो यो चाहिँ स्ट्रक्चर देख्न सक्नुहुन्छ है, यस्तो भइसकेको छ। अहिले चाहिँ युजलेस छ यो चाहिँ। अहिले हस्पिटल यो चाहिँ जो बन्ने हो, तर अहिलेलाई चाहिँ यति नै छ। यो चाहिँ हस्पिटल है हाम्रो दुबीचौर स्वास्थ्य चौकी।
नयाँ हस्पिटल।
अनि त्यो चाहिँ नगरपालिका, रेसुङ्गा नगरपालिका 13 को वडा कार्यालय हो, त्यो पनि देखाउन गइरहेको छु म चाहिँ।
प्रेसर नाप्दिनलाई के।
नमस्कार म्याम, सन्चै हुनुहुन्छ? यहाँ चाहिँ हुनुहुन्छ कुलचन्द्र खत्री, कार्यालय प्रमुख, मेरो दादा पनि हुनुहुन्छ। दादा नमस्कार,
नमस्कार, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? आज वेदर राम्रो छ, केही भन्न चाहनुहुन्छ?
आजको मौसम हिजो अस्तिभन्दा धेरै राम्रो छ।
धेरै राम्रो छ आज।
धेरै गर्मी हुन्थ्यो, आज एकदम शीतलो शीतलो रहेको छ
म चाहिँ घोर्ले माविको वृक्षारोपणको क्रममा हुन्छ नि यो पनि खिचु भनेर के हुन्छ नि, लाइक अब यो सबै जोडिएको पाटोहरू हो नि त हाम्रो।
एकदम।
हजुर
यो हाम्रो रेसुङ्गा नगरपालिका वडा नम्बर 13 अन्तर्गत दुबीचौर स्वास्थ्य चौकी हो।
हजुर
यहाँको विशेष हामीले हेर्ने भनेको त्यही 600 राउन्डको पपुलेसनमा हामीले सेवा दिने हो।
हजुर
यहाँ वास्तवमा भन्ने भने स्वास्थ्य चौकी पुरानो हो, तर स्वास्थ्य चौकी अझै बनिसकेका छैन।
हजुर
यो बन्ला इन the फ्युचरमा होइन।
हजुर,
अहिलेलाई हाम्रो संस्था चाहिँ यहीँ एउटा कोठालाई पार्टिसन गरेर काम चलाएको छौँ।
चलेको छ है। हस्, धन्यवाद। वृक्षारोपण जारी छ हाम्रो बहिनीहरूको। खै के रोप्यो त अनि? सो यहाँनिर रेसुङ्गा नगरपालिका वडा कार्यालय पनि छ 13को है। नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? अनि हाम्रो वडा अध्यक्ष हाम्रो भेनाजु पनि हुनुहुन्छ। भेनाजु ढोक छ पहिला चाहिँ। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
के चलिरहेको छ? म चाहिँ वृक्षारोपण घोर्ले माविमा चलिरहेको थियो है, अनि त्यो खिच्ने क्रममा हजुरलाई पनि यसो यो जोडिएका पाठहरू खिचौँ भनेर आएको यता।
हाम्रो चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको चाहिँ हामीले यो चाहिँ रिन्यु
हजुर हजुर सर नमस्ते, सन्चै हुनुहुन्छ? रिन्यू कार्यक्रम चलिरहेछ।
ज्येष्ठ नागरिकहरूको भत्ताको कार्ड चाहिँ रिन्यु गर्ने क्रम
बुवा नमस्ते, सन्चै हुनुहुन्छ हजुर?
निवेदन पर्थ्यो बाबु। सर्व।
सो म अहिले चाहिँ भेटनेरी हाम्रो पुरानो भवनमा छु है। यो चाहिँ अहिले भेटनेरी चाहिँ चालु अवस्थामा छैन है, तर पहिलाको चाहिँ जे होस् भेटनेरी अफिस पनि हो। अनि हाम्रो भेनाजु बस्नुहुन्थ्यो है, अनि उहाँले नै सबै गर्नुहुन्थ्यो यहाँ चाहिँ। अमृत के छ? के आज वृक्षारोपणको यसो भ्लग गरिदिउँ भनेर के? अनि के गर्दैछौ त? अनि बसिरहेको छौ? के गर्ने हो? यहाँदेखि माटो लाने हो?
8-9 जनालाई जानलाई त्यत्रो गाडी भएर किन नपुग्यो त?
ओए केटाकेटी हो, तिमी लड्न आएको कि के गर्न आएको यहाँ? पधार न। ल डिसिप्लिन साथ लिएर जाने, के गर्ने हो गर्ने। ल ल छिटो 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 छिटो।
हामीले फुल रोप्दैछौँ है भाइ।
हजुर मोल मिलाउँदै हो यो। यो हजुरको घोर्ले मावि डकुमेन्ट्री प्लस सबै कुराहरू। के छ कान्छु? म चारी खेलिरहेको छन् बहिनीहरूले। बसेर मात्र होइन, काम गर्नुपर्छ। के काम खतम गरेर आयो? झार गोडेर? साँच्चै हो? होइन होला। खै हात देखाउ त, अगाडिबाट देखाउ। ए हात सफा राख्ने अन्त झार गोडेर आयो भन्ने। देखाउँछु। वृक्षारोपण गर्न आएको चारी खेल्न नपाऊ है। त्यो काम नपाएर बहिनीहरूले यार। खै के रोप्यो त? यो रोपेको
हल्लिन्छ
एकचोटि हाल्दिनँ।
मेरो बाजे हल्लिन्छ के हल्लियो।
मेरो यो अड्किन के आता ग ग ग नखराइ त। ए
यो डिबी अनि यो डिबी यो यसरी राखी यो डिबी अन्त
लाइभ टेलिकास्ट चलिरहेछ है त्यहाँ, बिगार्न भएन। हाम्रो बहिनीहरूको काम चाहिँ यो मल दिने रे होइन।
अरू बेला चाहिँ गेम खेल्ने रे। यहाँ अडियन्सहरू पनि छ टन्नै गेम हेर्नलाई होइन, गेम पनि खेलिरहेछन्।
फुल बिरुवा रोप्दै गेम खेल्दै।
हजुर, गेम खेल्दै, हजुर सही हो।
अहिले झन् परिमार्जन भएछ है, भवनहरू पनि पक्की भवन बन्या छन्, बस्नको लागि नि सुविधा छ, कम्प्युटर ल्याब छ, लाइब्रेरी छ होइन, होस्टेलको व्यवस्था छ, सबै राम्रो छ यहाँ त अहिले त।
हजुर हजुर हजुर, सबै राम्रो छ। हजुर
पैसा खर्च नगरिकन एकदमै दक्ष शिक्षकद्वारा यहाँ पठन पाठन हुन्छ, गुणस्तरीय शिक्षा प्रदान गरिन्छ।
हजुर, गुणस्तरीय शिक्षा। हजुर हजुर,
त्यही भएर अब आफ्नो पैसालाई बचत गरेर, आर्थिक बचत गरेर असल कर्ममा लगाउनुहोस्, काममा लगाउनुहोस् भन्दै यो विद्यालयमा आएर अध्ययन गर्नको लागि यो वरिपरिका भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई पनि हार्दिक र विनम्र अनुरोध गर्दछु।
अनुरोध गर्दछु। Thank you. अनि हाम्रो प्रधानध्यापक पनि आउनुभयो। सर नमस्ते।
बिरुवा लिएर आएको
हजुर, सन्चै हुनुहुन्छ?
सन्चो छ,
के भन्न चाहनुहुन्छ आजको विषयमा?
केही छैन। आज हामी वृक्षारोपण गर्दैछौँ विद्यालयको प्राङ्गणमा।
हजुर
धुपीका बिरुवाहरू,
हजुर, लाकुरी, हजुर, धुपीहरू लिएर आउनुभयो।
अब लाकुरी लगायत बिरुवाहरू चाहिँ लगाउँदैछौँ, बोट बिरुवा लगाउँदैछौँ।
हजुर
आज हाम्रो वार्षिक बिदा, आजबाट हाम्रो वार्षिक बर्खे बिदा छुट्टी हुँदैछ।
हजुर
त्यसको पूर्व सन्ध्यामा केही वृक्षारोपण गरौँ, हरियाली हामी हरियो विद्यालय चाहिँ निर्माण गर्ने क्रममा छौँ।
हजुर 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 हजुर, हस् सर, thank you. Oil mix हान्ने ल।
आधी सबैमा।
यसमा त केटाकेटी हो खेल्ने यार, यो त ठुला त होइन। एउटीले फेरि सबैले काम गरे म नि खेल्नु पर्छ। अनि म्याम के भन्न चाहनुहुन्छ हजुरले?
होइन, केही भन्न छैन बाबु।
केही भन्नु छैन है? रमाइलो छ क्यारे वेदरहरू यताउता?
राम्रै छ। आज अलि मौसम अलि चाहिँ भर्खरै अलि सुधार भएछ, ठिकै छ, रमाइलो छ।
हजुर, सुधार छ। हजुर
आज वृक्षारोपण गर्ने कार्यक्रम।
हजुर, हस् हस्।
बाँस छिरेर।
5 क्लास हो यो? केटाकेटी किन यहाँ बसिरहेछौ? 5 क्लासमा के चलिरहेछ यहाँ चाहिँ?
दाईको भ्लगमा like, subscribe, comment, share, copy link सबै गरिदिनु होला र दाईलाई भाइरल गराइदिनु होला। मेरो भनाइ यति यही सम्पन्न भयो। ल धन्यवाद।
बास, thank you कान्छी, thank you so much. ल नानी धन्यवाद है, रोपिदिउ अब त्यसलाई।
हाम्रो घर नि छ योभन्दा ठिक ठुलो। ठिक छ।
के रोप्न आएको तिमी?
आज स्कुलमा वृक्षारोपण थियो, त्यही अब फुलहरू।
रोप्न आयो? सही हो। ल प्रधानध्यापक सर पनि लागि पर्नु भएको छ। के छ भाइ, के चलिरहेछ? काम गरेछौ के यत्तिकै हिँडिरहेछौ तिमीहरू? हँ, यो क्लास 10 काले अलि काम गरेको भेटा होइन मैले। भाउजूले चाहिँ मेरो लागि खतरा चाउमिन बनाइदिनु भएको छ यहाँ चाहिँ, स्पाइसी होइन।
कहाँबाट पाइन्छ यो त?
अलि राम्ररी, अलि राम्ररी बहिनी हो।
चिल्लो पार्न भन्नु।
चिल्लो छक्कै छ क्यारे, छक्कै छ। यो पुरै तिमीले हो, 100मा 100 तिम्रो। ल अन्त धन्यवाद, धन्यवाद तपाईँहरूलाई रोपेकोमा। अब यो सकिएपछि हामीले मकैका झार गर्न गइन्छ। ए
एक घन्टाको 600 रुपियाँ दिनु हामी जान्छौँ।
हो साँच्चै? फेरि तल्लो जानुपर्छ, यहाँ त छैनन्। फेरि उस्तै गरिने हो। ए मासु दिनुपर्छ अरे।
मासु
दुई।
दिउ मासीमा त कसैले गर्दिन्न हौ, गफ नगरेर चाहिँ। यत्रजना त बस्न भएन नि त, भाँचिन्छ। आँखाले नभएसम्म हुन्न के, ठुलो ऐसा चाहिन्छ। के चलिरहेको छ यहाँ?
यहाँ वृक्षरोपण कार्यक्रम चलिरहेछ, सकिँदैछ।
सक्यो? सकिँदैछ हो? कहिले सकिन्छ त अनि?
अब एकछिनपछि सकिन्छ।
हो र? यो त ड्रेस त एउटै छ नि, दुई बहिनी हो? उता र उता
होइन
हो कि कस्तो हो? हो दुई बहिनी हो, त्यही त नि। अँ नोटिस गरेको। ए उताको। अन्त के छ बहिनी तिम्रो?
पुष्पा, हामी त टिम भइयो।
के छ, ठिक छ
सबैले सपोर्ट गरिदिनु होला, अरू के भन्नु।
भन्ने? ल
माथि।
कपाल, मेरो कपाल राम्रो देखेको छैन र? मेरो कपाल राम्रो देखेको छैन?
दामी छ, दामी।
शिशुमा एबिसिडी भन त, एबिसिडी। केटा हो के हो त यति केटाहरू छैन रहेछ नि यार यो स्कुलमा केटाहरू भएन यार यो त यार। नास्ता गर्न गएछन् केटाहरू, पुरै जङ्गल जङ्गल मेना हानिरहेको पुरै। अन्त पुरै जङ्गल जङ्गल मेना त केटाहरूले हाने होइन र बहिनी? होइन र? के अरे ठेला उठेर खै देखाउ त, देखाउ त। कामै गरेनन् केटाहरूले, ठेला उठेर खै राम्रो देखाउ।
के यहाँ छ, यहाँ छ।
हो है, अँ रहेछ रहेछ यार, मेहनत त गरेको हो, मेहनत गर्छन् केटाहरूले के।
क्या ठेला उड्यो
कहाँ गरी त मेहनत, कहाँ झार गऱ्यौ त अनि?
झार होइन के खनेको त्यहाँ
हो र यहाँ? अनि देखेको छैन त मैले।
पुगिसक्यो।
तिमीले के काम गर्यौ त?
केही नि गरेन यसले केही नि गरेन।
केटा टोइलेट हाल लुकिरह होइन यार, सरले गाली दिनुहुन्छ भनेर यार।
ठेला उठ्यो कि त्यही भएर।
मलाई पनि देऊ न, नदिने। एक्लै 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 हेर। कान्छी यो गाजर लगाइदियो कसले हो? को अङ्कलले? अन्त अनि ट्यालेन्टेड विद्यार्थीहरू होइन केटा माथि बाँधिदियो है।
ल धन्यवाद भरतलाई। आज हामीले विद्यालयमा वृक्षारोपण कार्यक्रम गरियो। भौतिक रूपमा मात्रै सम्पन्न भएर विद्यालय राम्रो हुँदैन, त्यसभित्र विद्यालयका बगैँचा, हरित विद्यालय एउटा अति आवश्यक कुरा हुन्। हामीले विद्यालयमा आज करिब करिब 20-22वटा धुपी सल्लाह, विभिन्न जातका बोट बिरुवा अनि सरसफाइ, अनि हामीले पहिला खुर्सानी रोपेका थियौँ, त्यो खुर्सानीमा मलजल गरियो र अहिले अब आकर्षक रूपमा बगैँचा निर्माण भएको मैले सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र आजको हाम्रो कार्यक्रम धेरै प्रभावित, एकदमै अत्यन्तै राम्रो भएको हामीले महसुस गरेका छौँ। केटाकेटीहरू अत्यन्तै सक्रिय रूपमा लाग्नुभयो, विद्यालयका सम्पूर्ण गुरुहरू लाग्नुभयो, अत्यन्तै खटेर यो बगैँचा निर्माण, सुन्दर बगैँचा निर्माणमा लाग्नुभयो। त्यसका लागि सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष गरी यो क्यामेरा कैद गर्ने हाम्रो भरतलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।